तपाईँहरूलाई म मत्तीको पुस्तकमा लिएर आउन चाहन्छु। मत्तीको पुस्तकमा कृपया तपाईँहरू आउनुहोस्, 19 अध्यायमा। हामी त्यहाँबाट अनि आजको वचनमा अगाडि बढ्नेछौँ। 16 पदबाट म पढ्नेछु। मत्ती 19को 16 र 17 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। आमेन। यो समयमा येशू प्रभु चाहिँ यो संसारमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मानिसहरूको बीचमा त्यहाँ सेवा गर्दै हुनुहुन्थ्यो। मानिसहरूलाई शिक्षा दिने कुराहरू, मानिसहरूलाई रोगी बिरामीहरूलाई चङ्गाइ पार्ने कुराहरू, त्यसपछि गएर अनि अचम्मको कामहरू गरिराख्नु भएको थियो। अनि तपाईँ र मैले हेऱ्यौँ भन्दाखेरि येशू प्रभुको सेवकाईको दौरानमा उहाँले प्रायः जसो इजरायलीहरूलाई मानिसहरूलाई के कुरा बताउनुहुन्थ्यो भन्दाखेरि के अरे स्वर्गको राज्य नजिकै आएको छ भनेर यो प्रकारले मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ बताउनुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो, स्वर्गको राज्य नजिकै आएको छ भनेर। अनि यो समयमा आउँदाखेरि हुन त हामीले यो के अरे पदबाट हामीले धेरै कुराहरू सिकिरहेका छौँ, धेरै कुराहरू हेरिरहेका छौँ, तर म तपाईँलाई फरक कुरामा लिएर जान चाहन्छु। एउटा धनी मानिस आउँछ, एउटा मानिस आउँछ, त्यसपछि गएर येशू प्रभुको चरणमा पर्छ। अनि येशू प्रभुको चरणमा परेर उसले के कुरा प्रश्न सोध्छ भन्दाखेरि अनन्त जीवन पाउन के असल काम मैले गर्नुपर्छ भनेर उसले सोध्छ। उसमा चाहिँ त्यो एउटा अनन्त जीवन प्राप्त गर्ने, अनन्त जीवन पाउने त्यो एउटा चाह थियो, त्यो भोग थियो, त्यो तृष्णा थियो। त्यही भएर गर्दाखेरि उसले चाहिँ प्रभु येशूको चरणमा आएर भन्छ, मैले अनन्त जीवन प्राप्त गर्न के गरौँ भनेर। यहाँ तपाईँले के अरे पढ्नु भन्दाखेरि यहाँ हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भनेर बताइएको छ। मर्कुस र लुकाको पुस्तकमा हामीले पढ्यौँ भन्दाखेरि त्यहाँ चाहिँ हे असल गुरु, अनन्त जीवन प्राप्त गर्न मैले के असल काम गर्नुपर्छ भनेर बताइएको छ। अनि त्यसपछि गएर प्रभु येशू ख्रीष्टले के बताउनुहुन्छ भन्दाखेरि असल के हो त्यस विषयमा तिमी किन मलाई सोध्दछौ, असल त एउटै मात्र हुनुहुन्छ भनेर प्रभुले बताउनुहुन्छ। किन भन्दाखेरि असल कुरा चाहिँ जो परमेश्वर हुनुहुन्छ, सारा सृष्टि, सारा ब्रह्माण्ड, सारा थोकको मालिक, जो संसारको न्यायकर्ता हुनुहुन्छ, उहाँ मात्रै असल हुनुहुन्छ, उहाँ बाहेक अरू कुनै असल छैन भनेर प्रभुले यो कुरा बताउँदै हुनुहुन्छ। अनि त्यसपछि गएर प्रभुले के बताउनुहुन्छ, एउटा महत्त्वपूर्ण कुरा उहाँले के बताउनुहुन्छ भन्दाखेरि तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने, याद गर्नुहोस् है, तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने के बताउनुहुन्छ, आज्ञाहरू पालन गर। के गर्न चाहन्छौ भने जीवनमा प्रवेश गर्न चाहन्छौ भने। त्यो धनी युवक पनि त्यही कारणले आएको थियो। प्रभुको चरणमा किन आएको थियो? अनन्त जीवन प्राप्त गर्न के असल काम गर्नुपर्छ? त्यसको उत्तरमा प्रभुले के कुरा बताउनुहुन्छ, यदि तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर भनेर प्रभुले बताउनुहुन्छ। त्यसपछि गएर उनले सोध्छन् कुन चाहिँ आज्ञा चाहिँ भनेर। अनि प्रभुले के अरे तपाईँले पढ्नु भन्दाखेरि विस्तृत रूपमा प्रभुले बताउनुहुन्छ के अरे त्यो 10 आज्ञाको विषयमा, व्यभिचार नगर्नु, चोरी नगर्नु, हत्या नगर्नु, यी विभिन्न विषयमा। अनि त्यो धनी युवकले भन्छ, यी सबै कुरा त मैले युवा अवस्थादेखि नै, होइन, युवा अवस्थादेखि नै पालन गर्दै आएको छु भनेर यो प्रकारले चाहिँ उसले बताएको हुन्छ। भनेको उसले चाहिँ के अरे त्यहाँ मैले यी कुराहरू पालन गरेको छु भनेर प्रभुलाई त्यो कुरा बताएको। धेरैचोटि यो वर्तमान समयमा हामी जुन छौँ, यो वर्तमान संसारले चाहिँ हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि फलो your own rules भन्छ। भनेको तिम्रो आफ्नै नीतिमा, तिम्रो आफ्नै सिद्धान्तमा चल भनेर सिकाउँछ संसारको नियमले। संसारको नियमले तपाईँ र मलाई हेऱ्यो भन्दाखेरि तिमी यो संसारको राजा हो, तिमी एक्लै आयो एक्लै जाऊ, तिमी नै यो संसारको राजा हो, तिमीलाई जे मन लाग्छ त्यही गर भनेर संसारको नियमले सिकाउँछ। तर परमेश्वरको राज्यमा जो परमेश्वरले राखिदिनु भएको नीति नियमहरू छ, आज्ञाहरू छ, यो कुराहरू चाहिँ हाम्रो इसाई जीवनमा, हाम्रो के अरे हाम्रो दैनिकी जीवनमा चाहिँ यी कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्।
धेरैचोटि यो संसारको हावाले हामीलाई छुन्छ। त्यसपछि गएर हामी मानिसहरूलाई पनि के कुरा चाहन्छौँ भन्दाखेरि हामीलाई स्वतन्त्रता हामी चाहन्छौँ, हामीलाई जे मन लाग्छ त्यो गर्न हामी चाहन्छौँ, हैन? हामीलाई आफूलाई जे मन लाग्यो त्यही गर्न मानिसहरूको चाह हुन्छ। तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नु भन्दाखेरि पनि त्यही कुरा बताएको थियो। त्यति बेला परमेश्वरले चाहिँ केही नीति नियम यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यो गर्नु हुन्छ, यो गर्नु हुँदैन भनेर लेखी बताउनु भएको थिएन। मान्छेले पनि के गर्थे भन्दाखेरि आफूलाई जे ठिक लाग्यो त्यही गर्थे। त्यो गर्दा गर्दा त्यसपछि गएर उत्पत्तिको पुस्तकमा त्यहाँ प्रभुले के कुरा बताउनुहुन्छ, उहाँले हेर्दाखेरि मानिसलाई के पाउनुभयो, उनीहरूको हरेक चालमा, उनीहरूको हरेक सोचमा, उनीहरूको हरेक बोलीमा चाहिँ खराब मात्र पाउनुभयो। त्यसपछि गएर उहाँले चाहिँ जल प्रलयबाट संसारलाई ध्वस्त पारिदिनु भयो। किन भन्दाखेरि जे हामीलाई मन लाग्छ, हैन, जे हामी चाहन्छौँ त्यही कुरा हामी गर्न थाल्यौँ भन्दाखेरि मानिसले चाहिँ कहिले पनि राम्रो काम गर्न सक्दैन। हामीलाई राम्रो काम गर्न मनै लाग्दैन। एउटा बच्चालाई पनि तपाईँले हेर्नुहोस्, बच्चालाई चाहिँ तपाईँले जतिसुकै नचल बाबु, नचल बाबु, नचल बाबु भनेर भन्नुहोस्, त्यो खालि चलेको चले चलेको चले गर्छ। सयचोटि भन्दा पनि त्यो मान्दैन। त्यो पढ भनेर हजारचोटि भन्नुपर्छ, त्यो पनि पढ्दैन। हामी सानैदेखि चाहिँ हामीलाई जे मनलाई त्यही गर्न चढ्यो भन्दाखेरि हाम्रो जीवनमा चाहिँ हामी चाहिँ धेरै जसो चाहिँ प्राय गलत कुरा हामी गरिपठाउँछौँ। हामी ठुलो छौँ अथवा के अरे हामीलाई थाहा छ, हामी जान्दछौँ, हामीले बुझ्दछौँ भन्ने कुरा हामीलाई महसुस होला, तरै पनि विदाउट रुल्स, विदाउट के अरे कुनै पनि नीति नियम र आज्ञा बिना हामी मानिसमा चाहिँ के हुन्छ भन्दाखेरि छाडा तन्त्र हुन्छ। यसले चाहिँ हामीलाई चाहिँ प्रभुबाट टाढा लैजाने काम गर्छ, प्रभुबाट टाढा लैजाने काम गर्छ। त्यही भएर प्रभुले सुरुमै उहाँले के बताउनुहुन्छ, अनन्त जीवन प्राप्त गर्नलाई के गर, आज्ञाहरू पालन गर। त्यति बेला इस्राएललाई परमेश्वरले आज्ञा दिनुभएको थियो। धेरै आज्ञाहरू हामी पढ्न पाउँछौँ। तपाईँले के अरे प्रस्थान व्यवस्था अनि त्यसपछि गएर गन्तीको पुस्तकमा पढ्नु भन्दाखेरि त्यहाँ प्रभुले दिनुभएका आज्ञाहरूको विषयमा हामी देख्न पाउँछौँ। उहाँले 10 आज्ञा दिनुभयो। त्यसपछि इस्राएलीहरू कनान देशमा जाँदाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन सबै कुराहरू उहाँले बताइदिनु भएको थियो। भेटी कसरी चढाउने, के खानेकुरा खानुहुन्छ, के खानेकुरा खानुहुन्न, के कपडा लाउनुहुन्छ, के कपडा लाउनु हुँदैन। त्यसपछि गएर अनि प्रभुका आज्ञाहरू चाहिँ 10 आज्ञाहरू प्रभुले दिनुभयो। मानिसहरूसँग सङ्गत गर्दा कसरी सङ्गत गर्नुपर्छ, के कुरा उनीहरूको हटाउनुपर्छ, यावत कुराहरू परमेश्वरले इस्राएललाई बताइदिनु भएको थियो, इस्राएललाई बताइदिनु भएको थियो। अनि त्यसपछि गएर परमेश्वरले चाहिँ ती आज्ञाहरू चाहिँ पालन गर्नको लागि उहाँले बताउनु भएको थियो। म तपाईँलाई व्यवस्थाको पुस्तकमा लिएर आउन चाहन्छु। व्यवस्थाको पुस्तक 6 अध्यायमा तपाईँ कृपया आउनुहोस्। व्यवस्था 6 अध्यायमा या मोशाले चाहिँ त्यति बेला इस्राएललाई बताउनुहुन्छ। यो समयमा आउँदाखेरि इस्राएलहरू चाहिँ कनान देशमा जाँदै थिए, कनान देशमा प्रवेश गर्दै थिए। अनि मोशा चाहिँ इस्राएलहरूसँग पारी जान सक्ने अवस्था रहेन, किनभने मोशाले चाहिँ परमेश्वरमा पाप गर्नुभयो, अपराध गर्नुभयो र फलस्वरूप परमेश्वरले चाहिँ त पारी जान पाउने छैनस् भनेर अनि त्यसपछि गएर उहाँले बताउनु भएको थियो। त्यही अनुसारले तपाईँले व्यवस्थाको पुस्तक ध्यान गरेर पढ्नुभयो भन्दाखेरि प्रायः जसो ठाउँमा मोशाले चाहिँ एउटै कुरा इस्राएललाई बताउनुहुन्छ, परमेश्वरलाई नबोल्नु, परमेश्वरको आज्ञा मान्नु, प्रभुमा लीन बन्नु, प्रभुमा अगाडि बढ्नु। यो प्रकारले चाहिँ मोशाले चाहिँ इस्राएललाई सिकाइराख्नु भएको तपाईँले पाउनुहुन्छ। र यो गर्नुको कारण किन होला त? किन इस्राएललाई चाहिँ आज्ञा पालन गर्न लागेको होला त? प्रभुले भन्नुभएको कुराहरू मान्न लागेको होला? अथवा यहाँ पनि मैले अहिले तपाईँलाई बताउँदैछु आज्ञाहरूको महत्त्वको विषयमा, यो किन पालन गर्नुपर्छ, किन मान्नुपर्छ होला त? यो व्यवस्था 6 अध्यायको 24 पदमा यहाँ यसरी लेखेको छ, परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको छ, ताकि हेर्नुहोस् है, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त झैँ हाम्रो जीवनको पनि रक्षा रहोस्। आमेन। जे आज्ञाहरू इस्राएललाई दिएको थियो, जे मान्न भनिएको थियो, त्यो 10 आज्ञाहरू, विभिन्न आज्ञाहरू तपाईँले पढ्न सक्नुहुन्छ। त्यो आज्ञा कसको लागि थियो? इजरायलहरूको लागि नै थियो। त्यो किन इजरायलहरूको लागि थियो भन्दाखेरि उनीहरूको हितको लागि, उनीहरूको सुरक्षाको लागि, उनीहरूको समृद्धिको लागि ती आज्ञाहरू थियो। त्यो मान्दाखेरि आशिष इजरायललाई हुन्थ्यो। त्यो मानेर चाहिँ परमेश्वरलाई केही हुने, परमेश्वरका केही पुग्ने अथवा मोशालाई केही हुने त्यो प्रकारको थिएन। त्यो आज्ञाहरू कसको लागि थियो? इजरायलहरूको लागि थियो, परमेश्वरले दिनुभएको थियो। र त्यो मान्दाखेरि आशिष कसलाई हुन्थ्यो भन्दाखेरि इजरायलीहरू स्वयंलाई हुन्थ्यो त्यो आज्ञा मान्दाखेरि। यहाँ मोशाले यहाँ के कुरा गर्नुहुन्छ? परमेश्वरले तिमीलाई यो आज्ञा दिनुभएको छ, किन? ताकि तिमीहरूको निरन्तर हित रहोस् र आज पर्यन्त तिमीहरूको रक्षा सधैँभरि होस्। यो प्रकारले परमेश्वरले इजरायललाई आज्ञा दिनुभयो र त्यो आज्ञा मान्दाखेरि इजरायललाई परमेश्वरको आशिष रहन्थ्यो। त्यही भएर येशू प्रभुले जब त्यो धनी युवक प्रभुको चरणमा आउँछ, अनन्त जीवन पाउन म के गर्नु भनेर उसले सोद्धाखेरि प्रभुले सुरुमा के कुरा बताउनुहुन्छ? आज्ञाहरू पालन गर। हिजोको समयमा इजरायलको जीवनमा परमेश्वरले आज्ञा दिनुभएको चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि मण्डलीले आज्ञा दिनेछ। मण्डलीले तपाईँ र मलाई सिकाउँछ हामीले के गर्नु हुन्छ, के गर्नु हुँदैन, कहाँ जाने, के गर्ने, के खाने, के नखाने, के काम गर्ने, के नगर्ने। के त्यो आज्ञाहरू तपाईँ र मैले पालन गरेका छौँ? त्यो आज्ञाहरू मेरो लागि अथवा गुरुबाको लागि, गुरुआमाको लागि, कसैको लागि होइन, तपाईँकै लागि हो। र ती आज्ञाहरूले आशिष कसलाई दिन्छ? तपाईँलाई नै दिन्छ। आज्ञाहरू कसैको लागि होइन। तपाईँ र मैले मान्दाखेरि, तपाईँ र मैले के आज्ञाहरू पालन गर्दाखेरि त्यसको आशिषको भागीदार हुने भनेको तपाईँ र म नै हो। परमेश्वरलाई केही हुने अथवा मैले केही हुने होइन। तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष रहन्छ। हामीलाई थाहा छ आज्ञाहरूको विषयमा हामी जान्दछौँ, हामीले वचनमा निरन्तर सुन्दै रहेका छौँ। सुसमाचार सुनाउने कुरा, प्रार्थना गर्ने कुरा, दशांश भेटीमा विश्वासी गर्ने कुरा, सेवा सङ्गतिमा जुड्ने कुरा, चाडबाडको बेलामा घरतिर नजाने कुरा, प्रभुमा एउटा विश्वासीको जीवन जिउने कुरा, यी विभिन्न कुराहरू मण्डलीमा सूचनाद्वारा, वचनद्वारा तपाईँ र मैले निरन्तर सुनिरहेका छौँ, सिकिरहेका छौँ, बुझिरहेका छौँ। र प्रश्न यहाँ छ, तपाईँ र मैले ती कुरालाई कतिको पालन गरेका छौँ? त्यो आज्ञाहरू चाहिँ तपाईँ र मेरो लागि हो। किनभने आज्ञा बिना, नीति नियम बिना चाहिँ मैले अघि भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्वतन्त्र, त्यो छाडातन्त्र हुन्छ। संसारमा हरेक कुरामा त्यहाँ नीति नियम छ। गाडी चलाउँदाखेरि तपाईँले नियम मान्नुपर्छ, घर बनाउँदा नियम मान्नुपर्छ, कपडा किन्दा नियम मान्नुपर्छ, विभिन्न कुराहरू छन्। त्यो किन भयो भन्दाखेरि त्यसले चाहिँ व्यवस्थित गराउनुको लागि। यदि संसारमा चाहिँ नीति नियम छन् भने के परमेश्वरको राज्यमा आज्ञाहरू छैनन् र? पक्कै पनि छन्। तर आजको समयमा, आजको यो घडीमा हामी यस्तो घडीमा आइसकेका छौँ, आइरहेका छौँ कि जहाँ मानिसहरू आज्ञा पालनमा त्यति रुचि गर्दैनन्। उनीहरूलाई के चाहिन्छ? स्वतन्त्रता चाहिन्छ, अनि त्यसै गरेर फ्रिडम चाहिन्छ। तर यसले चाहिँ मानिसको जीवनमा धेरै विनाश लिएर आउँछ, धेरै समस्या लिएर आउँछ। यो आज्ञाहरू भनेको अरू कसैको लागि होइन, तपाईँ र मेरो लागि हो। त्यो मान्दा तपाईँ र मलाई आशिष हुने हो, अरू कसैलाई होइन, अरू कसैलाई होइन। तपाईँ र मलाई हामीले वचनद्वारा निरन्तर सिकिरहेका छौँ। मैले अघि तपाईँलाई बेसिक आध्यात्मिक कुराहरू बताएको, प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिमा जुट्ने, दशांशमा प्रभुको निम्ति दिने कुरामा विश्वास गर्ने आधारभूत कुराहरू हुन्। तर धेरैचोटि हामी यिनै कुरामा चुकिरहेका हुन्छौँ। यिनै कुरामा हामीलाई पालन हामीलाई समस्या भइरहेको हुन्छ। अथवा अनि के अरे यहाँ नजानुहोस्, त्यहाँ नजानुहोस्, अनि यो काम नगर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस् भन्दा कतिजनाको मनमा पनि तिक्तताहरू आउने कुराहरू भएको मैले देखेको र पाएको हुने गर्छु। तर हामीले जहिले पनि के कुरा याद गर्नुपर्छ भन्दाखेरि यी सबै कुराहरू भनेको चाहिँ अरू कसैको लागि होइन, तपाईँ र मेरै लागि हो। तपाईँ जतिजना आमा बुवाहरू हुनुहुन्छ, तपाईँ आफ्नो बच्चाहरूलाई जहिले पनि पढ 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 भनेर पढाउनुहुन्छ। त्यो पढेर, त्यो बच्चाले पढेर तपाईँको लागि केही हुने होइन नि, उसैको लागि हुने। उसले भविष्यमा गएर केही गर्न सक्छ, केही हुन्छ उसको लागि। तपाईँले जो बच्चाहरूलाई पढाउनुहुन्छ पढ भनेर, त्यो बच्चाहरूको लागि हो। त्यही तरिकाले हो।
जे परमेश्वरले, जे मण्डलीले तपाईँ र मलाई सिकाउँछ, यसो गर्नुहुन्न, यसो गर्नुपर्छ, अनि यो काम गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर मण्डलीले जे कुरा सिकाउँछ त्यो तपाईँ र मेरो लागि हो, अरू कसैको लागि होइन। अनि यहाँ मोशाले पनि त्यही कुरा बताउनुहुन्छ। यी सबै विधिहरू चाहिँ परमेश्वरले हामीलाई पालन गर्न किन आज्ञा गर्नुभएको छ भन्दाखेरि ताकि हाम्रो निरन्तर हित रहोस् र हाम्रो जीवनमा रक्षा रहोस् र परमेश्वरको आशिष र उन्नतिले हाम्रो जीवनमा बास गरोस्। त्यही कुरा हो आज पनि तपाईँ र मेरो लागि पनि। तपाईँ र मेरो ती आज्ञाहरू परमेश्वरले किन राखिदिनु भएको छ, वचन किन राखिदिनु भएको छ, अगुवा किन राखिदिनु भएको छ, परमेश्वरका नीति नियमहरू किन राखिदिनु भएको छ भन्दाखेरि तपाईँ र मेरो हितको लागि, तपाईँ र मेरो सुरक्षाको लागि। अब प्रश्न यहाँनिर छ, तपाईँ र मैले कतिको आज्ञा पालन गरेका छौँ? त्यो धनी युवकलाई प्रभुले भन्नुभयो जसरी आज पनि तपाईँ र मेरो लागि त्यही प्रश्न हो। जब त्यो धनी युवक आउँछ अनि प्रभुको अगाडि सोध्छ, अनन्त जीवन प्राप्त गर्न म के गरौँ भन्दाखेरि प्रभुले सुरुमा के बताउनुहुन्छ? आज्ञाहरू पालन गर। आज पनि त्यही कुरा हो। हाम्रो जीवनमा आशिष आउन मैले के गर्नुपर्छ? मेरो जीवनमा छुटकारा आउन मैले के गर्नुपर्छ? मेरो जीवनमा स्वतन्त्रता आउन के गर्नुपर्छ? मेरो जीवनमा अनि अनन्त जीवन परमेश्वरको आशिष आउनको लागि मैले के गर्नुपर्छ? उत्तर, उहाँको आज्ञा पालन गर। यो तपाईँ र मेरो हितको लागि हो, तपाईँ र मेरो सुरक्षाको लागि हो, तपाईँ र मेरो उन्नतिको लागि हो। यसले तपाईँ र मेरो जीवनमा आशिष, उन्नति र प्रगति लिएर आउँदछ।